साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट फेसबुक पेज कसरी बनाउने। यदि साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा सही तरिकाबाट फेसबुक पेज बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौ भिडियोतर्फ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा सही तरिकाबाट फेसबुक पेज बनाउनको लागि के गर्नुहोला, साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, फेसबुक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, यहाँ चाहिँ थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ आइसकेपछि यहाँ चाहिँ सी मोर भन्ने अप्सन छ नि, यहाँ चाहिँ सी मोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। सी मोर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ पेज भन्ने अप्सन छ नि, यहाँ चाहिँ पेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। पेज भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्रिएट भन्ने अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोनमा के को लागि फेसबुक पेज बनाउनको लागि चाहनुहुन्छ, बिजनेसको लागि बनाउनको लागि चाहनुहुन्छ कि तपाईहरुले कन्टेन्ट क्रिएट गर्नको लागि बनाउनको लागि चाहनुहुन्छ। यदि तपाईले बिजनेसको लागि बनाउनको लागि चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, पर्सनल प्रोफाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईले फेसबुक पेज बनाएर पैसा कमाउनको लागि चाहनुहुन्छ अथवा कन्टेन्ट क्रिएट गर्नको लागि चाहनुहुन्छ भने तपाईले त्यस्तो अवस्थामा के गर्नुहोला, यहाँ चाहिँ पब्लिस पेज भन्ने अप्सन छ नि, यहाँ चाहिँ पब्लिस पेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ पब्लिस पेज भन्ने अप्सनमा क्लिक गर्छु। म चाहिँ फेसबुकबाट पैसा कमाउनको लागि चाहन्छु, त्यसैले म यहाँ चाहिँ पब्लिस पेज भन्ने अप्सनमा क्लिक गरेँ। तपाईले पनि यहाँ चाहिँ पब्लिस पेज भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि तल, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेसबुक पेजको नाम राख्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले यहाँ चाहिँ आफ्नो फेसबुक पेजको नाम दिनुहोला। तपाईले आफ्नो फेसबुक पेजको के नाम राख्नको लागि चाहनुहुन्छ त्यो नाम यहाँ दिनुहोला। म चाहिँ आफ्नो फेसबुक पेजको यहाँ नाम राखिरहेको छु, तपाईले पनि आफ्नो फेसबुक पेजको यहाँ नाम राख्नुहोला। म चाहिँ आफ्नो फेसबुक पेजको नाम राखेँ एके टेक इन नेपाल। तपाईहरुले आफ्नो फेसबुक पेजको नाम राख्नुहोला। नाम राखिसकेपछि तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ क्याटेगोरी चुज गर्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले पनि यहाँ चाहिँ क्याटेगोरी चुज गर्नुहोला। तपाईले कस्तो खालको भिडियो बनाएर आफ्नो फेसबुक पेजमा अपलोड गर्नुहुन्छ त्यो सम्बन्धी यहाँ चाहिँ क्याटेगोरी चुज गर्नुहोला। म चाहिँ टेक भिडियो बनाउँछु, त्यसैले म यहाँ चाहिँ टेक्नोलोजी चुज गरिरहेको छु। तपाईले जुन प्रकारको भिडियो बनाउनुहुन्छ नि त्यो प्रकारको यहाँ चाहिँ क्याटेगोरी चुज गर्नुहोला। चुज गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ क्रिएट भन्ने अप्सन छ नि तल, यहाँ चाहिँ क्रिएट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ तलको अप्सन छ नि, तलको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल कन्टिन्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेसबुक पेजको बायोहरू लेख्नको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले लेख्नको लागि चाहनुहुन्छ आफ्नो फेसबुक पेजको बायो भने लेख्नुहोला। यदि लेख्नको लागि चाहनु हुँदैन भने तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। म चाहिँ लेख्दिनँ, त्यसैले म यहाँ चाहिँ नेक्स्ट गरिरहेको छु। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेसबुक पेजको प्रोफाइलमा फोटो लगाउनको लागि अप्सन आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो फेसबुक पेजको प्रोफाइलमा फोटो लगाउनको लागि के गर्नुहोला, यहाँ चाहिँ क्यामेराको अप्सन छ नि, क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। क्यामेराको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको ग्यालरी खुलेर आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइलको ग्यालरीबाट जुन पनि फोटो लगाउनको लागि चाहनुहुन्छ नि आफ्नो फेसबुक एप्लिकेसनको पेजमा, त्यो फोटोको माथि क्लिक गर्नुहोला। फोटोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि रहेको फेसबुक एप्लिकेसनको पेजमा फोटो लागिहाल्छ। साथीहरू तपाईले पनि यो माथिको फोटो पनि लगाउनको लागि यस्तै गर्नुहोला। यहाँ चाहिँ क्यामेराको अप्सन छ नि, क्यामेराको अप्सनमा क्लिक गर्नुहोला। क्यामेराको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँबाट जुन पनि फोटो लगाउनको लागि चाहनुहुन्छ नि त्यो फोटोको माथि क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यो दुईटै फोटो लागिहाल्छ फेसबुक एप्लिकेसनको पेजमा। फोटो लागिसकेपछि साथीहरू तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ इन्भाइट फ्रेन्ड भन्ने अप्सन आइहाल्छ। साथीहरू तपाईले पनि आफ्नो मोबाइल फोन आइसकेपछि के गर्नुहोला, तपाईले पनि आफ्नो फेसबुकको फ्रेन्डहरूलाई इन्भाइट गर्नुहोला। इन्भाइट गर्नुहुन्छ भने तपाईहरुको पनि फेसबुकमा भएको फ्रेन्डहरू तपाईहरुको पेजमा आएर पनि भिडियो हेरिदिन्छ अनि तपाईहरुको पेजलाई पनि फलो गरिदिन्छ। इन्भाइट गर्नको लागि तपाईले के गर्नुहोला, सेलेक्ट अल भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेलेक्ट अल भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ इन्भाइट भन्ने अप्सन फेरि आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, फेरि यहाँ चाहिँ इन्भाइट भन्ने अप्सनमा क्लिक गर्नुहोला। इन्भाइट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यो अप्सन अफ छ नि, यो अप्सनलाई अन गर्नुहोला। अन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ डनको अप्सन छ नि, यहाँ चाहिँ डनको अप्सनमा क्लिक गर्नुहोला। डनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ नयाँ फेसबुक पेज बनिहाल्छ सही तरिकाबाट। साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो चाहिँ फेसबुक पेज बनिसकेको छ नयाँ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा सही तरिकाबाट नयाँ फेसबुक पेज बनाउन सक्नुहुनेछ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरु मेरो युट्युब च्यानल नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको भिडियोमा यति नै थियो। बाई।